यो गीतलाई चाहिँ बजेटको कुरै नगरिकन पनि गीतलाई अत्यन्तै सुन्दर दृश्य निर्माण गरिदिनु हुने के अरे शङ्कर विसी दाईलाई धेरै धेरै धन्यवाद।
भेनाजु भन्छन् नि।
त्यस्तो अप्ठ्यारो माया भने त के दाइ भन्नु हो?
सिधै भेनाजु भने भइहाल्यो नि।
सिधै भेनाजु भने भइहाल्यो।
खासमा चाहिँ अलिकति यस्तो यस्तो हुन्छ नि, ह्यान्डसम ह्यान्डसम केटाहरूलाई दाइ भन्ने बानी त्यति छ।
बडो गाह्रो हुन्छ।
कहीँ न कतै हामीले कुरा काट्ने गीतहरूलाई नै प्रमोट गरिरहेको अवस्था छ, यो भएन त्यो भएन भनेर। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ यस्ता खालका गीतहरू आउँदाखेरि अझ तपाईँहरूले कुरा हुन्छ नि त्यसको बढाइ चढाइ गरिदिनु भयो भने हामीलाई पनि फेरि मजा आउँछ फेरि अर्को काम गर्नको लागि। सो तपाईँहरू सबैजनालाई पोजिटिभली लिइदिनुहुन्छ भन्ने आशा गर्दै सबैजनालाई ह्याप्पी तिज, thank you.
गीत चाहिँ एकदम राम्रो लाग्यो, एकदम मौलिक शब्दहरू, लय पनि मौलिक छ, शब्द पनि मौलिक छ, अचम्म लाग्यो। ज्योति मगरले गाएको हो त जस्तो लाग्ने घरिघरि। अनि भिडियो पनि त्यस्तै राम्रो, छमछम दुईवटा मितिनी नाचेको। एकदमै मैले धेरै वर्षपछि ज्योति मगरलाई यस्तो राम्रो पोसाकमा, यस्तो मिठो गीतमा मैले पाएँ। शिरदेखि पाउसम्म ढाकिएको छ होइन, गीतमा पनि त्यस्तै छ, फेरि एकदम खुसी पनि लाग्यो। र एउटा कुरा अब ठिक छ, अरू कुराहरूतिर नलागौँ कि अब ज्योति मगर र रितिका कुँवरका शुभचिन्तकहरूले यस्तो मौलिक गीतलाई माया गरिदिनुपर्छ, मन पराइदिनुपर्छ यो गीतलाई पनि। अनि त्यसपछि मात्रै चाहिँ ज्योति मगरलाई एउटा हौसला मिल्छ कि ओहो मौलिक गीतलाई पनि यति धेरै माया हुने रहेछ भन्ने हौसला बन्ने तरिकाले चाहिँ यो गीतलाई सबैले माया गरिदिनुहोस्। मलाई चाहिँ असाध्यै मन पर्यो। अब यसो भिडियो हेर्दाखेरि चाहिँ खर्च चाहिँ अलिक कम कमै गरे जस्तो लाग्यो, किनभने अब अलिक कम खर्च भए पनि मान्छे शङ्कर विषयमा गइहाल्छन्, फेरि अरूले त फेरिहाल्छन्। भिडियो बनाउनु पनि म पनि त्यही गर्छु कि उहाँले चाहिँ नाइ भन्ने बानी उहाँको पनि छैन, राम्रो पनि बनाउनु भएको छ, उहाँको नाइ भन्ने बानी पनि छैन।
सस्तोमा राम्रो पनि बनाउनु पर्यो।
महँगो सस्तो केही पनि होइन, चिज राम्रो हुनुपर्छ। त्यसलाई भिडियोमा कसरी न्याय गर्छ, 4जना कोरस राखेर पनि गीत भिडियो राम्रो हुनसक्छ, 40जना राखेर भिडियो नराम्रो पनि हुनसक्छ, गीत जस्टिफाई नहुनसक्छ। त्यही भएर हामीले भिडियो बनाउँदा गीतको जिस्ट मर्नु हुँदैन, गीतको त्यो मर्म मर्नु हुँदैन। त्यसरी भिडियो बनाउने प्रयास गर्छु म चाहिँ। सबै राम्रो गर्न सकिन्छ भन्ने छैन, कहिलेकाहीँ दिमागमा फुर्छ, कहिले फुर्दैन। कोही भिडियो एकदमै राम्रो हुन्छ, कोही यो चाहिँ बबालै बनाउँछु भने भिडियो बाद हुन्छ, यो ठिकै गर्छु भने भिडियो बबाल हुन्छ होइन। क्रिएसन त्यस्तै हो, गीतकारले पनि त्यसरी नै यो गीत त बबालै लेखेँ भन्छ, सङ्गीतकारले पनि बबालै भन्छ होइन, एरेन्जरले पनि बाफ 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 खायो देश भन्छ होइन। भिडियो गर्ने मान्छेकोमा गएर खायो भनिदिन्छ डाइरेक्ट, एरेन्जमा गएर एरेन्जरले खायो भनिदिन्छ। बिचरा त्यो जता पनि त्यो एउटा मान्छे त दौड्या हुन्छ नि, जसले लगानी गरेर हुन्छ, लगानी गर्ने मान्छे जताततै दौड्या हुन्छ, उनको पनि खायो भनिदिन्छ, उनको पनि खायो भनिदिन्छ होइन।
लास्टमा प्रड्युसर बोकै हुन्छ। बोकै।
तर खान्छ कि खान्न भन्ने कुरो पब्लिकको हातमा छ। त्यस कारण यो गीतलाई एकदम टिपिकल गीत बनेको छ। यहाँहरूको माया साथ सपोर्ट चाहिन्छ। यस्ता गीतहरूलाई पनि हामीले जहिले पनि प्रायोरिटी दिनुपर्छ। अब दुई अर्थी लाग्ने होइन, नेगेटिभ चिजहरूलाई चाहिँ हामीले प्रायोरिटी दिनु हुँदैन जस्तो लाग्छ मलाई। कति गीतहरू आइरहेका छन् बजारमा होइन, यो अर्थ लाग्ने समाजको परिवेशलाई नै धमिल्याउने खालको गीतहरू पनि आएका छन्। त्यस्ता गीतलाई भन्दा यस्ता मौलिकता बोकेका गीतहरूलाई चाहिँ प्रायोरिटी दिनु होला होइन। Thank you so much. मैले राम्रो बनाएको छु भन्दिनँ, राम्रो बनाउने प्रयास गरेको छु।
होइन, राम्रो बनायो, राम्रो बनायो।
यहाँहरूको माया आशीर्वाद सधैँ रहिरहोस्, अझै नाच्न पाऊँ।
शङ्कर विशीले मैले सस्तोमा गरेँ, मैले महँगोमा गरेँ, मैले यसो गरेँ, मैले उसो गरेँ भनेर भनिरहन पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। नेपाली सिङ्गो म्युजिक भिडियोको करिब करिब 100% हिस्सामा 45% लोकसङ्गीतको हिस्सा उहाँले एक्लै आफै लिड गर्नुहुन्छ। पछाडि थुप्रै भाइहरू जन्मे होला, अहिले आएर थुप्रै भाइहरूले फ्युजन गरे होलान्। हिजो सुखमा दुःखमा हिजो 500 रुपियाँ पारिश्रमिक हुँदा अहिले 20-25 लाख रुपियाँसम्मको बजेट बन्दासम्म पनि गरेको अनुभव शङ्कर विशीसँग छ र उहाँले म्युजिक भिडियोको क्षेत्रलाई यसरी डोराइदिँदै ल्याउनु भएको छ भने त्यसमा हामीले तपाईँले यसो गर्नुभयो, तपाईँले पैसा हुँदा पनि उहाँ नहुँदा पनि उहाँ हामीले कतियौँ भिडियोहरू संस्थामा लौन फ्री गरिदिनु पऱ्यो भनेर उहाँलाई अनुरोध गरेका छौँ। उहाँले आफ्नो रेटहरू नराखेर त्यो गरेर संस्थागत रूपमा पनि आज एउटा सिङ्गो प्रतिष्ठानले हामीले कहीँ कतै बोल्दाखेरि उहाँका बारेमा हामी गर्छौँ है भनेर भन्दाखेरि उहाँले हाम्रो इज्जत धानिदिनु भयो। तथापि अरूले नधान्नु भएको भनेको होइन, अरूभन्दा अलि धेरै इज्जत उहाँले धानिदिनु भएको छ, त्यसमा हामीलाई गर्व पनि छ। योसँग सबै जोडिनु भएको छ। योगेश काजीजीले पछिल्लो समयमा केही पात्रहरूसँग उहाँका मोडर्न खालका चाहिँ सङ्गीत संयोजनहरू हामीले सुनेको, यसरी यो टिपिकल बेसमा पनि अब योमा पनि यहाँको चाहिँ त्यो क्षमता देख्न पाइयो। पक्कै पनि यहाँ नेपाली गीत सङ्गीतको एउटा राम्रो सङ्गीतमा नलेज भएको व्यक्तित्व हुनुहुन्छ। अन्य जो जो रितिकाको जसले एउटा मितेनीसँग गरेर आँट गर्यो, पहिला पहिला त गाउन भनेपछि अलि अल्छी अल्छी गर्ने मान्छे हो, अहिले त डान्स पनि धेरै मिठो गर्न थालिसकेको छ। अघि आदरणीय विशिष्ट अतिथिज्यूले बयान पनि गर्नुभयो, यति मिठो नाच्दो रहेछ तिमी भनेर। र समग्रमा जसरी तपाईँहरूले यो गीत चाहिँ बजारमा ल्याउनु भयो, अघि आदरणीय बद्री पङ्गिनले भने चाहिँ तपाईँहरूले खालि ज्योति मगर सर्च गर्दाखेरि हिजोका केही टिका टिप्पणी भएका एउटा मिडियाले टिका टिप्पणी गरेर स्टेजमा कहीँ कतै वैशाखको महिनामा कसले कुर्ता सुरुवाल साडी र तपाईँको ढाका चोलो लाएर गाउँछ त? वैशाखको महिनामा गर्मी हुन्छ, कहीँ कहीँ यति यति लागेको कुरा होला, त्यसैलाई यता फर्काएर यता फर्काएर खिचेका कुराहरू मात्रै होइन कि अब यस्ता यस्ता चिजहरू पनि, यी चिजहरू पनि होइन तपाईँहरूले कमसेकम पत्रकारज्यूहरूले, दर्शकहरूले होइन इमान्दारितासँग नाचेको, माथिबाट तलसम्म यसरी लगाएको चिजहरू, चोलो त्यसरी लाएर नाचेको चिजहरू, यो ड्रेसमा नाचेको चिजहरू पनि हेरिदिनुहोस् अध्यक्षज्यूले भन्ने चाहिँ उहाँलाई प्रोत्साहन हुन्छ र आगामी दिनमा उहाँलाई थप ऊर्जा मिल्यो भने अब यो पाटो पनि हुन त पछिल्लो समयमा उहाँले ती ट्रेन्डहरू सबै बिर्सिसक्नुभयो, तथापि पनि यो कार्यक्रममा आइरहँदै गर्दा अघि अध्यक्षज्यूले भने चाहिँ हामीलाई पनि बहिनीलाई अब गाल खुवाउने हो कि अर्को खुवाउने हो कि भन्ने एउटा ट्रेन छ, एउटा ट्रेन छ नै, तर त्यो ट्रेन विगतका दिनदेखिबाट हटेको छ। र म मेरो व्यक्तिगत रूपमा त मैले यसचोटि मलाई एउटा प्रसङ्गमा एकचोटि शङ्कर विशीजीलाई त्यस्तो एउटा सामान्य काण्ड परेर शङ्कर विशीजीले दुःख हामी दुई भाइसँग पोख्नु भएको थियो। अनि ज्योतिले पनि थुप्रै त्यस्ता चाहिँ फेसबुकका गालीहरू थुप्रै ज्योति यस्तो उस्तो भनेर पचाइरहेको छन्। यसचोटि मलाई पनि एउटा यस्तै सोमा कहीँ कतै केही मैले चाहिँ सकारात्मक गर्दा गर्दै नकारात्मक गरेको कुरा मलाई पनि आइलाग्यो। त्यतिखेर मैले ज्योति मगरलाई बेसरी सम्झेँ, ओहो मैले त यति त म बलियो हुन पर्दो रहेछ, कमलो मनोभाव ज्योतिले कसरी त्यो बेला आफूलाई मन कन्ट्रोल गर्यो होला होइन, त्यो बेला कसरी उसले चाहिँ आफूलाई बोल्डनेस प्रस्तुत गर्यो होला भन्ने कुराहरू पनि सम्झेँ।
नमस्कार, म कलाकार आशा भूषाल। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। मैले त सब्सक्राइब गरिसकेँ, अब पालो तपाईँको।
सर्वप्रथम त यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण हाम्रो अतिथिज्यूहरू र सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै मनदेखि नै स्वागत छ। अनि सञ्चालकज्यूलाई चाहिँ म पहिला खादा लगाइदिन चाहन्छु खास चाहिँ होइन, किनकि यो चाहिँ अलिकति हुन्छ नि हाम्रो हतार हतारको कारणले अलिकति फर्मल प्रोग्रामहरूमा हामी धेरै विधि पुर्याउन नसकौँला, त्यसको लागि माफी पनि चाहन्छौँ मनदेखि नै। र यस गीत चाहिँ प्राय मेरो आफ्नै भाषामा भन्नुपर्दाखेरि चाहिँ धेरैजसो गीतहरूमा हामी अलिकति रोमान्टिक, अलिकति कहीँ कतै दुई अर्थी गीतहरू पनि गाउन लागेको अथवा गाउँदै आइरहेको अवस्थामा मैले कहिले पनि काम गर्ने क्रममा चाहिँ नो भन्ने मेरो मुखबाट नआउने भएको कारणले मैले धेरै त्यस्ता गीतहरू गरेको छु। र यसपालि चाहिँ हुन त योभन्दा अगाडि पनि मैले नगरे होइन, गरेको छु। मैले एकनानी भण्डारीको थुप्रै थुप्रै गीतहरू मैले टिपिकल गीतहरू गरेको छु। त्यो गीतहरू कति चल्यो होला नि, कमर्सियल भयो होला नभयो होला आफ्नो ठाउँमा छ। र यसपालि पनि हामीले कमर्सियल मार्केटलाई वास्ता नगरिकन एउटा तिज गीतमा तिज नै झल्किनुपर्छ भनेर एउटा टिपिकल तिज गीत मितिनी लिएर हामी आएका छौँ। होप तपाईँहरूले साथ दिनुहुनेछ सबैजनाले, त्यति नै भन्न चाहन्छु। र तपाईँहरू यसरी आइदिनु भएकोमा सबैजनालाई स्वागत छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यो गीतमा मितिनीले गर्दाखेरि नै खास हामीले यो गीत बनाउन सफल भएका छौँ। धेरै धेरै धन्यवाद छ मितिनीलाई, मेरो मितिनी रितिका कुँवर। साथसाथै यस गीतको शब्द सङ्गीत लेख्नु भएको छ शरद पाण्डेज्यू, जो अहिले यहाँ पुग्नुहुन्न, उहाँलाई सम्झिन चाहन्छु। र यो गीतलाई सङ्गीत संयोजन गर्नुहुने अहिलेको अत्यन्तै व्यस्त एरेन्जर, टाइम पनि धन्नै धन्नै पाउन गाह्रो टाइपको हुन्छ नि होइन, तैपनि गरिदिनु भएको छ योगेश काजी दाईलाई धन्यवाद। अनि यो गीतलाई चाहिँ बजेटको कुरै नगरिकन पनि गीतलाई अत्यन्तै सुन्दर दृश्य निर्माण गरिदिनु हुने के अरे शङ्कर केसी दाईलाई धेरै धेरै धन्यवाद।
भेनाजु भन्छन् नि।
त्यस्तो अप्ठ्यारो मान्यो भने त के दाइ भन्नु हो,
सिधै भेनाजु भने भइहाल्यो नि।
सिधै भिनाजु भने भइहाल्यो।
खासमा चाहिँ अलिकति यस्तो यस्तो हुन्छ नि, ह्यान्डसम ह्यान्डसम केटाहरूलाई दाइ भन्ने बानी त्यति छ।
बडो गाह्रो हुन्छ त्यसो।
सबैजना धेरै धन्यवाद र स्पेसल्ली चाहिँ हाम्रो सञ्चालक भाइलाई, किनकि हामीलाई यो कुराहरू खासै आउँदैन, सञ्चालक भाइलाई झन् धेरै नै धन्यवाद दिन चाहन्छु। अनि बाँकी तपाईँहरूको हातमा छ, किनकि हामीले चाहिँ हामीले काहीँ न कतै हामीले कुरा काट्ने गीतहरूलाई नै प्रमोट गरिरहेको अवस्था छ, यो भएन त्यो भएन भनेर। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ यस्ता खालको गीतहरू आउँदाखेरि अझ तपाईँहरूले कुरा हुन्छ नि त्यसको बढाइ चढाइ गरिदिनु भयो भने हामीलाई पनि फेरि मजा आउँछ फेरि अर्को काम गर्नको लागि। सो तपाईँहरू सबैजनालाई पोजिटिभली लिइदिनुहुन्छ भन्ने आशा गर्दै सबैजनालाई ह्याप्पी तिज, thank you.
मितिनी नामक तीज गीत एल्बमको यो विमोचन कार्यक्रमका अध्यक्ष मेरो गायिका रितिका कुँवरज्यू र यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठा नेपालका पूर्व अध्यक्ष, अत्यन्तै जुझारु र अत्यन्तै सक्रिय व्यक्तित्व, कहिले नथाक्ने एउटा नेपाली गीत सङ्गीतको एउटा चाहिँ अथक योद्धा हाम्रो आदरणीय चन्द्र शर्माज्यू, संस्थाका उपाध्यक्ष दीपक खड्काज्यू, उपमहासचिव, नृत्य निर्देशक, मोडल, अलिअलि गायक पनि
अलिअलि होइन राम्रै हो।
ज्योति मगरले दाई भन्न नसकेको तर मेरो 100% ज्वाइँ शङ्कर विशीज्यू, हाम्रो सचिव कृष्ण रेउलीज्यू, त्यस्तै गरी उपत्यका समन्वय समितिका अध्यक्ष सुजल लम्सालज्यू, सुमन बैरागीज्यू र यस गीतका सङ्गीत संयोजक योगेश काजीज्यू लगायत सम्पूर्णमा मेरो हार्दिक हार्दिक नमस्कार छ उपस्थित पत्रकार साथीहरू।
नहाँस्नु भएको भए नराम्रो।
अब यो अस्तितिर हिजो कि अस्ति हो, ज्योतिको फोन आयो, दाइ मेरो एउटा गीत रिलिज हुँदैछ, तपाईँ आउनु पर्यो भन्नुभयो। अनि मैले बहिनी तपाईँले हँसाउन बोलाउनु भएको छ कि फसाउन बोलाउनु भएको छ भने, अनि मैले हँसाउने गीत हो कि फसाउने गीत हो बहिनी पनि भने, अनि होइन दाइ नचाउने गीत हो भन्नुभयो। अनि अहिले आएर हेरेको गीत चाहिँ एकदम राम्रो लाग्यो, एकदम मौलिक शब्दहरू, लय पनि मौलिक छ, शब्द पनि मौलिक छ, अचम्म लाग्यो। ज्योति मगरले गाएको हो त जस्तो लाग्ने घरिघरि। अनि भिडियो पनि त्यस्तै राम्रो, छमछम दुईवटा मितिनी नाचेको। एकदमै मैले धेरै वर्षपछि ज्योति मगरलाई यस्तो राम्रो पोसाकमा यस्तो मिठो गीतमा मैले पाएँ। शिरदेखि पाउसम्म ढाकिएको छ होइन, गीतमा पनि त्यस्तै छ, फेरि एकदम खुसी पनि लाग्यो। र एउटा कुरा अब ठिक छ, अरू कुराहरूतिर नलागौँ कि अब ज्योति मगर र रितिका कुँवरका शुभचिन्तकहरूले यस्तो मौलिक गीतलाई माया गरिदिनुपर्छ, मन पराइदिनुपर्छ यो गीतलाई पनि। अनि त्यसपछि मात्रै चाहिँ ज्योति मगरलाई एउटा हौसला मिल्छ कि ओहो मौलिक गीतलाई पनि यति धेरै माया हुने रहेछ भन्ने हौसला बन्ने तरिकाले चाहिँ यो गीतलाई सबैले माया गरिदिनुहोस्। मलाई चाहिँ असाध्यै मन पर्यो। अब यसो भिडियो हेर्दाखेरि चाहिँ खर्च चाहिँ अलिक कम कमै गरे जस्तो लाग्यो, किनभने अब अलिक कम खर्च भए पनि मान्छे शङ्कर विषयमा गइहाल्छन्, फेरि अरूले त पेलिहाल्छन्। भिडियो बनाउनु पनि म पनि त्यही गर्छु कि उहाँले चाहिँ नाइ भन्ने बानी उहाँको पनि छैन, राम्रो पनि बनाउनु भएको छ, उहाँको नाइ भन्ने बानी पनि छैन।
सस्तोमा राम्रो पनि बनाउनु पर्यो।
यो समग्रमा मैले हेरेँ, अब त्यहाँ चाहिँ गरगहनाका कुराहरू छन् होइन, कसो अब ज्योतिको गहना चाहिँ काँक्रेको झ्यालमा हराएछ, उहाँको गहना चाहिँ करेलीको झ्यालमा हराएछ, अब के के हराए के के भए, जे होस् यो अहिलेको तिजमा छमछमै नाच्न मिल्ने, तपाईँको हजुरआमादेखि लिएर अब नातिनीसम्म नाच्न मिल्ने यो तिजको गीतको लागि चाहिँ मेरो धेरै धेरै शुभकामना छ। र यसै गरी हामीले यस्तै किसिमका मौलिक र हाम्रो समाजमा पच्ने किसिमका, हाम्रो समाजलाई चाहिँ एउटा सभ्य एउटा चाहिँ बाटोतर्फ लैजाने किसिमका हाम्रा चाहिँ गीत सङ्गीतहरू सिर्जना हुनुपर्छ। अब काम गर्दै जाँदाखेरि धेरै गल्तीहरू मबाट पनि भएका छन् होइन, अब ज्योतिबाट पनि भयो होला, रितिकाबाट भयो होला, हाम्रो प्रमुख अतिथिज्यूबाट पनि भएका होलान्, तर सकेसम्म हामीले चाहिँ यस्ता किसिमका गीतहरूलाई प्रोत्साहन गर्नुपर्छ, माया गर्नुपर्छ, हौसला दिनुपर्छ। र मेरो तर्फबाट ज्योति मगर र रितिका कुँवरको यो मितिनीको जोडीलाई मेरो धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। धन्यवाद।
कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष चन्द्र शर्माज्यू, विशिष्ट अतिथि निवर्तमान अध्यक्ष प्रदीप पन्नीज्यू, उपाध्यक्ष दीपक खड्काज्यू, सचिव कृष्ण रेग्मीज्यू, सुमन बैरागीज्यू, गाउँपालिका समन्वय समितिका अध्यक्ष सुजन खाँडजी, एरेन्जर, राम्रो सङ्गीतकार मेरो सालाजी पनि हुनुहुन्छ योगेश काजीज्यू, र गायिका द्वय रितिका र ज्योति मगरज्यू। यहाँहरूले मलाई सर्वप्रथम त यो गीतको लागि कोरियोग्राफी गर्न, डाइरेक्सन गर्न सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा ज्योतिजीले बोलाउनु भयो, रितिकाजीले बोलाउनु भयो फोन गरेर, अनि गीत सुने। गीत सुनेपछि एकदम टिपिकल लाग्यो। भिडियो सस्तो महँगो भन्ने कुरा केही पनि होइन। यहाँ 5 लाख, 7 लाख, 8 लाख, 12 लाख डुबाइदिएका निर्देशकहरू डुबाइदिएका। जबकि त्यो गीतको म चाहिँ के भन्छु भने म गीत सुन्छु, उसले म 6 लाख खर्च गर्छु भनेर कुनै प्रोड्युसरले भन्छ भने नगर्नुहोस्। यो भिडियो 2 लाखमा पनि राम्रो बन्न सक्छ, तपाईँ किन डुब्नुहुन्छ होइन? ए बबाल हुन्छ, यहाँ हुन्छ, जोमसोममा गर्नुपर्छ, यहाँ हुन्छ, 9 लाख रुपियाँ लाग्छ भन्छ, आउँदा युट्युबमा आउँदा 50,000 आउँछ, डुबेन प्रोड्युसर। त्यो 9 लाखमा त्यो गायकले अरू 3-4 4वटा सिर्जना गर्न सक्छ, बजारमा आउन सक्छ। अघि जेठान साहबले भनेको छ सस्तो गर भन्ने बित्तिकै सन्दर्भ कहाँ जान्छन् भनेको कुरालाई मैले जस्टिफाई गर्न मात्रै खोजेको हो। म सस्तो होइन, कसले कति लगानी गर्न सक्छ त्यतिमा भिडियो बनाइदिन्छु, आफ्नो पारिश्रमिक लिन्छु र कसैले 2 लाखको बनाइदियो भने पनि 2 लाखको बनाइदिन्छु, मैले 10 लाखको बनाइदिन्छु।
बनाइदिनु 10 लाख पनि बनाउनु
सायदै यो तिजमा सबभन्दा महँगो भिडियो मैले गरेको छ हो होला, कुरा काटेन भन्ने गीत र
मेरो गीत। ए मैले मेरो भन्नु
हजुरको पनि पर्छ, टप 25मा पर्छ।
गरेकै 25।
कुरा काटेन भन्ने गीत 16जना आर्टिस्ट राखेर गरेका छौँ, मैले गरेको छु। अहिले एकदम 40-42 लाख होइन, कुरा काटेन भन्ने होइन, त्यो पनि 4-5 लाख खर्च भएको छ, किनभने हामी 16जना आर्टिस्ट राखेँ।
चाँदी बटनमा भन्ने कि कुरा काट्न मात्रै ए
महँगो सस्तो केही पनि होइन, चिज राम्रो हुनुपर्छ। त्यसलाई भिडियोमा कसरी न्याय गर्ने, 4जना कोरस राखेर पनि गीत भिडियो राम्रो हुनसक्छ, 40जना राखेर भिडियो नराम्रो पनि हुनसक्छ, गीत जस्टिफाई नहुनसक्छ। त्यही भएर हामीले भिडियो बनाउँदा गीतको जिस्ट मर्नु हुँदैन, गीतको त्यो मर्म मर्नु हुँदैन। त्यसरी भिडियो बनाउने प्रयास गर्छु म चाहिँ। सबै राम्रो गर्न सकिन्छ भन्ने छैन, कहिलेकाहीँ दिमागमा फुर्छ, कहिले फुर्दैन। कोही भिडियो एकदमै राम्रो हुन्छ, कोही यो चाहिँ बबालै बनाउँछु भने भिडियो पात हुन्छ, यो ठिकै गर्छु भने भिडियो बबाल हुन्छ होइन। क्रिएसन त्यस्तै हो, गीतकारले पनि त्यसरी नै यो गीत त बबालै लेखेँ भन्छ, सङ्गीतकारले पनि बबालै भन्छ होइन, एरेन्जरले पनि बा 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 खायो देश भन्छ, भिडियो गर्ने मान्छेकोमा गएर खायो भनिदिन्छ डाइरेक्ट, एरेन्जमा गएर एरेन्जरले खायो भनिदिन्छ। बिचरा त्यो जता पनि त्यो एउटा मान्छे त दौड्या हुन्छ नि, जसले लगानी गरेर हुन्छ, लगानी गर्ने मान्छे जताततै दौड्या हुन्छ, अर्कोले पनि खायो भनिदिन्छ, अर्कोले पनि खायो भनिदिन्छ होइन।
लास्टमा प्रोड्युसर बोकै हुन्छ, बोकै खायो बोकै।
तर खान्छ कि खान्न भन्ने कुरो पब्लिकको हातमा छ। त्यस कारण यो गीतलाई एकदम टिपिकल गीत बनेको छ। यहाँहरूको माया साथ सपोर्ट चाहिन्छ। यस्ता गीतहरूलाई पनि हामीले जहिले पनि प्रायोरिटी दिनुपर्छ। अब दुई अर्थी लाग्ने होइन, नेगेटिभ चिजहरूलाई चाहिँ हामीले प्रायोरिटी दिनु हुँदैन जस्तो लाग्छ मलाई। कति गीतहरू आइरहेका छन् बजारमा होइन, यो अर्थ लाग्ने समाजको परिवेशलाई नै धमिल्याउने खालको गीतहरू पनि आएका छन्। त्यस्ता गीतलाई भन्दा यस्ता मौलिकता बोकेका गीतहरूलाई चाहिँ प्रायोरिटी दिनु होला होइन। Thank you so much. मैले राम्रो बनाएको छु भन्दिनँ, राम्रो बनाउने प्रयास गरेको छु।
होइन, राम्रो बनायो, राम्रो बनायो।
यहाँहरूको माया आशीर्वाद सधैँ रहिरहोस्, अझै नाच्न पाऊँ, अझै नचाउन पाऊँ, यो इन्डस्ट्रीमा बाँच्न पाऊँ, त्यही भन्न चाहन्छु। Thank you so much for coming. I love you guys.
धेरै धन्यवाद छ आजको कार्यक्रम सञ्चालक पत्रकार प्यारो भाइ गोविन्द भाइलाई। अत्यन्तै युवा अवस्थामा ऊर्जाशील हुनुहुँदो रहेछ। तपाईँलाई बाँकी जिन्दगीको सफलताको यहाँको क्यारियरको शुभकामना दिन चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएकी लोकप्रिय गायिका, विशेष गरी राप्तीको सेरोफेरोले जन्माएको एउटा चेली, मेरो प्यारो बहिनी, यो कार्यक्रमको अध्यक्ष आदरणीय रितिका कुँवरज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाली लोकगीत सङ्गीतका सदाबहार गायक, जसले संस्थागत नेतृत्व लिँदाखेरि आफ्नो उद्देश्य पुरा गरेर हाम्रो संस्थाको एकमात्र सफल अध्यक्ष, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानका निवर्तमान अध्यक्ष आदरणीय बद्री पौडेलज्यू, त्यसै गरी ड्यासमा आसीन हाम्रो संस्थाका प्रतिष्ठानका उपाध्यक्ष दीपक खड्काज्यू, उपमहासचिव शङ्कर विशीज्यू, त्यसै गरी सचिव कृष्ण रेउलेज्यू लगायत उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय सुजन लम्सालज्यू, सँगै रहनुभएका सङ्गीत वर्णित सङ्कलन समाजका सदस्य, लोकप्रिय पत्रकार, म्युजिक खबरका प्रधान निर्देशक अत्यन्तै शालीन व्यक्तित्व सुमन बैरागीज्यू र पछिल्लो पुस्ताले नेपाली गीत सङ्गीतमा धेरै पुस्ताहरूमा आफ्नो एरेन्जरको रूपमा, सङ्गीतको रूपमा भित्रिरहेको अवस्थामा पछिल्लो पुस्ताको मनमुटुमा बस्न सफल रहनुभएका सङ्गीत संयोजक हाम्रो योगेश काजीजी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू, यहाँहरू सबैलाई सबभन्दा पहिला यो आजको यो मितेनी गीतको विमोचन समारोहको उपलक्ष्यमा यहाँहरू पालेर हामीलाई यो हाम्रा कुराहरू राख्ने अवसर प्रदान गरेर र आयोजक विशेष गरी रितिका बहिनी लगायतको टिमले जे खालले हामीलाई सम्मान गर्नुभयो, यसको वातावरण सबै मिलाउने, अब फोनमा चाहिँ अनुरोध गर्ने, यो गीतको गायिका मितेनी भन्न बित्तिकै नामै जोडिरहनु पर्ने अवस्था छैन।
हो, त्यस्तो त होइन नि।
मेरो प्यारो बहिनी ज्योती मगर, जसको नाम मैले अन्तिममा जानी जानी नै अन्तिममा किन यो नाम लिएँ भने आज करिब करिब यहाँ प्रशंसा गर्दा, गाली गर्दा पनि, टिका टिप्पणी गर्दा पनि, जे गरे पनि, माया गरे पनि अलि धेरै ज्योति मगरको चर्चा गरिन्छ र अलि कम रितिकाको गरिन्छ र अन्य अतिथिहरूको गरिन्छ। स्वाभाविक रूपले यो प्रमुख अतिथिको अवसर दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी बसिरहँदा मेरो छेउमा ज्योति मगरको प्रशंसा, नेपाली गीत सङ्गीतको नेतृत्व गरेर आज राज्यले हरेक कोणबाट पहुँच पुर्याउन सक्ने हाम्रो कलाकारिता क्षेत्रको एकजना अग्रज बद्री पङ्गेनीले आज ज्योतिका बारेमा गुणगान गाइरहँदाखेरि, एउटा नृत्यको हिसाबले शङ्कर विशीले गुणगान गाइरहँदाखेरि र अन्य अतिथिहरू बोल्न पाउनु भएन, उहाँहरूले पनि सम्भवतः रितिका र ज्योतिको गुणगान गाउँदाखेरि त्यसको छेउमा सबभन्दा खुसी यदि कोही छ भने त्यो एकजना मात्रै छु, म छु। म चन्द्र शर्मा छु। म ज्योती मगर र रितिकाको जिन्दगीका धेरै सुख दुःख उतार चढावदेखि लिएर हिजो बाल्यकालदेखि लिएर आजसम्म म निरन्तर रूपमा चाहे अभिभावकको हिसाबले, चाहे दाईको हिसाबले, चाहे हाम्रो भेगको हिसाबले म उहाँहरू दुवैजनासँग परिचित पनि छु। तीजको बारेमा मैले धेरै कुराहरू यहाँहरूको माझमा नबोलौँ। हिजो हामी बाल्यकाल छँदाखेरि दाङमा कोमल ओलीले, आदरणीय अग्रज दिदी कोमल ओलीले र एकजना खेलाडी हुनुहुन्थ्यो पम्फा चौधरी भन्ने, उहाँहरूले बोइस्कट कपाल काटेर दाङमा जाँदाखेरि हाम्रो आमा दिदीबहिनीहरूले ओठ पिल्काउनुहुन्थ्यो र उहाँहरूको कुरा काट्नुहुन्थ्यो, केटाको जस्तो कपाल काटे कि आइमाई भनेर उहाँहरूको टिका टिप्पणी गर्ने जमाना हामीले देखेको। त्यो बेला उहाँहरूको बारेमा ओहो कोही पनि त्यस्तो खालको कपाल नकाट्ने, तर त्यो कपाल देखेर पनि टिका टिप्पणी गर्ने एउटा समाज थियो। हिजो समाजले ज्योति मगरको बारेमा के भन्नुभयो, कता भन्नुभयो, कुन किसिमले ज्योति मगरको बारेमा व्याख्या गर्नुभयो, ती कुराहरू सबै कुराहरू पछाडि पर्छ। तथापि मैले देखेको चाहिँ के हो भने स्टेजका प्रस्तुतिहरूमा प्रस्तुति गर्ने शैली आफ्ना आफ्ना हुन्छन्। हिजो ज्योति मगरले गीत गाउन थालेदेखि गायकीको हिसाबमा ज्योति मगरलाई कसैले टिका टिप्पणी गरे जस्तो मलाई लाग्दैन आजका मितिसम्म आइपुग्यो। तथापि उसको प्रस्तुतिका रूपमा कहीँ कसैले कसैले आशीर्वाद दिनुभयो, कसैले केही कुरा भन्नुभयो, तर कहिले पनि निडर भएर यो चिजमा अगाडि बढिरहनुपर्छ भनेर आज एउटा सफल गायिकाको रूपमा परिचित गराएर अब जीवनको एउटा बिन्दुमा पुगिसकेपछि यो लेभलको यो तिजको गीत यो सालमा ज्योति मगरले प्रस्तुत गर्ने। हुन त केही गीतहरू अन्य पनि गाउनु भएको छ। बहिनीले गाएको गीतमा मैले एउटा पण्डितको रोलमा पनि एकनारायणजीले चाहिँ लेख्नु भएको गीतमा पनि अभिनय गर्ने मैले अवसर पाएँ यही सालको तिजमा। त्यसमाका शब्दहरू पनि अत्यन्तै नारी प्रधान शब्दहरू छन्। र यो गीत विशेष गरी आज गरेको गीत प्यारो भाइ शरद पाण्डे जो विदेशमा बस्नुहुन्छ, दाङकै हुनुहुन्छ, उहाँले प्रपर राप्ती अञ्चलमा मौलिकताको रूपमा पहिला पहिला गाइने भाका हो यो। म आदरणीय अध्यक्षज्यूलाई पनि म जानकारी गराउन चाहन्छु। र यो गीत आज यहाँ सिर्जना भइरहँदा म डाक्टर गोविन्द आचार्य नेपाली लोकगीत सङ्गीतमा सबभन्दा पहिला PhD गर्ने व्यक्तित्व हुनुहुन्छ, सम्पूर्ण पत्रकारज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। यो गीत यसरी शरद भाइले अहिले पछिल्लो समयमा फ्युजन गरेर शरद भाइकै लय शब्दमा आइरहँदा गोविन्द आचार्यलाई पनि हामीले यो गीत आज बजिरहँदाखेरि हामी एकचोटि सम्झाउनुपर्छ। तथापि भोलि कसरी गोविन्द आचार्यलाई सम्झ्यो मैले, किन सम्झेँ, के कारणले सम्झेँ भन्ने कुरा यहाँहरूलाई पछि व्याख्या गरौँला। तथापि यो अत्यन्तै राम्रो चाहिँ गीत यहाँहरूले बजारमा ल्याउनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना छ। मैले प्रशंसा गर्ने क्रममा शङ्करजीले अघि केही कुराहरू अब आएर नेपाली म्युजिक भिडियोको क्षेत्रमा शङ्कर विशीले मैले सस्तोमा गरेँ, मैले महँगोमा गरेँ, मैले यसो गरेँ, मैले उसो गरेँ भनेर भनिरहन पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। नेपाली सिङ्गो म्युजिक भिडियोको करिब करिब 100% हिस्सामा 45% लोकसङ्गीतको हिस्सा उहाँले एक्लै आफै लिड गर्नुहुन्छ। पछाडि थुप्रै भाइहरू जन्मे होला, अहिले आएर थुप्रै भाइहरूले फ्युजन गरे होला। हिजो सुखमा दुःखमा हिजो 500 रुपियाँ पारिश्रमिक हुँदा अहिले 20-25 लाख रुपियाँसम्मको बजेट बन्दासम्म पनि गरेको अनुभव शङ्कर विशीसँग छ। र उहाँले म्युजिक भिडियोको क्षेत्रलाई यसरी डोराइदिँदै ल्याउनु भएको छ भने त्यसमा हामीले तपाईँले यसो गर्नुभयो, तपाईँले पैसा हुँदा पनि उहाँ नहुँदा पनि उहाँ हामीले कतियौँ भिडियोहरू संस्थामा लौ न फ्री गरिदिनु पऱ्यो भनेर उहाँलाई अनुरोध गरेका छौँ। उहाँले आफ्नो रेटहरू नराखेर त्यो गरेर संस्थागत रूपमा पनि आज एउटा सिङ्गो प्रतिष्ठानले हामीले कहीँ कतै बोल्दाखेरि उहाँका बारेमा हामी गर्छौँ है भनेर भन्दाखेरि उहाँले हाम्रो इज्जत धानिदिनु भयो। तथापि अरूले नधान्नु भएको भनेको होइन, अरूभन्दा अलि धेरै इज्जत उहाँले धानिदिनु भएको, त्यसमा हामीलाई गर्व पनि छ। योसँग सबै जोडिनु भएको छ। योगेश काजीजीले पछिल्लो समयमा केही पात्रहरूसँग उहाँका मोडर्न खालका चाहिँ सङ्गीत संयोजनहरू हामीले सुनेको, यसरी यो टिपिकल बेसमा पनि अब योमा पनि यहाँको चाहिँ त्यो क्षमता देख्न पाइयो। पक्कै पनि यहाँ नेपाली गीत सङ्गीतको एउटा राम्रो सङ्गीतमा नलेज भएको व्यक्तित्व हुनुहुन्छ। अन्य जो जो रितिकाको जसले एउटा मितेनीसँग गरेर आँट गर्यो, पहिला पहिला त गाउन भनेपछि अलि अल्छी अल्छी गर्ने मान्छे हो, अहिले त डान्स पनि धेरै मिठो गर्न थालिसकेको छ। अघि आदरणीय विशिष्ट अतिथिज्यूले बयान पनि गर्नुभयो, यति मिठो नाच्दो रहेछ तिमी भनेर। र समग्रमा जसरी तपाईँहरूले यो गीत चाहिँ बजारमा ल्याउनु भयो, अघि आदरणीय बद्री पङ्गिनले भने चाहिँ तपाईँहरूले खालि ज्योती मगर सर्च गर्दाखेरि हिजोका केही टिका टिप्पणी भएका एउटा मिडियाले टिका टिप्पणी गरेर स्टेजमा कहीँ कतै वैशाखको महिनामा कसले कुर्ता सुरुवाल साडी र तपाईँको ढाका चोलो लाएर गाउँछ त? वैशाखको महिनामा गर्मी हुन्छ, कहीँ कहीँ यति यति लागेको कुरा होला, त्यसैलाई यता फर्काएर यता फर्काएर खिचेका कुराहरू मात्रै होइन कि अब यस्ता यस्ता चिजहरू पनि, यी चिजहरू पनि होइन तपाईँहरूले कमसेकम पत्रकारज्यूहरूले दर्शकहरूले होइन इमान्दारितासँग नाचेको, माथिबाट तलसम्म यसरी लगाएको चिजहरू, चोलो त्यसरी लाएर नाचेको चिजहरू, यो ड्रेसमा नाचेको चिजहरू पनि हेरिदिनुहोस्। अध्यक्षज्यूले भन्ने चाहिँ उहाँलाई प्रोत्साहन हुन्छ र आगामी दिनमा उहाँलाई थप ऊर्जा मिल्यो भने अब यो पाटो पनि हुन त पछिल्लो समयमा उहाँले ती ट्रेन्डहरू सबै बिर्सिसक्नुभयो, तथापि पनि यो कार्यक्रममा आइरहँदै गर्दा अघि अध्यक्षज्यूले भन्ने चाहिँ हामीलाई पनि बहिनीलाई अब गाल खुवाउने हो कि अर्को खुवाउने हो कि भन्ने एउटा ट्रेन्ड छ, एउटा ट्रेन्ड छ नै, तर त्यो ट्रेन्ड विगतका दिनदेखिबाट हटेको छ। र म मेरो व्यक्तिगत रूपमा त मैले यसचोटि मलाई एउटा प्रसङ्गमा एकचोटि शङ्कर विशीजीलाई त्यस्तो एउटा सामान्य काण्ड परेर शङ्कर विशीजीले दुःख हामी दुई भाइसँग पोख्नु भएको थियो। अनि ज्योतिले पनि थुप्रै त्यस्ता चाहिँ फेसबुकका गालीहरू थुप्रै ज्योति यस्तो उस्तो भनेर पचाइरहेको छन्। यसचोटि मलाई पनि एउटा यस्तै सोमा कहीँ कतै केही मैले चाहिँ सकारात्मक गर्दा गर्दै नकारात्मक गरेको कुरा मलाई पनि आइलाग्यो। त्यतिखेर मैले ज्योति मगरलाई बेसरी सम्झेँ, ओहो मैले त यति त म बलियो हुन पर्दो रहेछ, कमलो मन भए ज्योतिले कसरी त्यो बेला आफूलाई मन कन्ट्रोल गर्यो होला होइन, त्यो बेला कसरी उसले चाहिँ आफूलाई बोल्डनेस प्रस्तुत गर्यो होला भन्ने कुराले पनि सम्झेँ। तथापि मेरो प्यारो बहिनीको अझै पनि उज्जवल भविष्यको कामना गर्छु, जुन दुःखका साथ रोल्पादेखि हुँदै दाङदेखि हुँदै यहाँ झरेर काठमाडौँको यो परिवेशमा यो थुप्रै ठुलो ठुलो सञ्जाल भएको यो सहर हो, यो परिवेशमा आएर आफूलाई स्थापित बनाएर आज यो लेभल, आज बद्री पङ्गेनीज्यू जस्तो व्यक्तित्वहरूको मुखबाट ज्योति मगरको प्रशंसा भइरहँदा, शङ्कर विशीहरू जस्तो व्यक्तित्वको मुखबाट प्रशंसा भइरहँदा, अन्य अतिथिज्यूहरूको रूपबाट रितिकाको प्रशंसा भइरहँदा हामी अत्यन्तै खुसी छौँ। नेपाली गीत सङ्गीतमा यो मितिनीको टिमले गरेको यो कार्य सधैँभरि यहाँहरूको चाहिँ सहयात्रा जुग जुगसम्म रहिरहोस्, मितिनी मितिनीको कहिले झगडा नहोस्। जसरी फेसबुकमा सँगै हाँसेको, सँगै रोएको, सँगै खाएको, जिस्केको देख्न पाइन्छ, तपाईँहरूको मितिनीको मित्रता यो गीत जस्तै सधैँभरि लामो लामोसम्म चलोस्। पुनः एकचोटि यत्रो भव्य कार्यक्रममा यति धेरै मिडियाकर्मीको अगाडि मलाई यति चाहिँ विशेष गरी अध्यक्षज्यू, मैले त आउने बित्तिकै हामी दुई भाइमा मितिनी दुई बहिनीको रहेछ यो गीत, दुई भाइलाई चाहिँ प्रमुख अतिथि बनाइदियो, त्यो त राम्रो पनि हुन्छ भनेर पनि प्रस्ताव गरेको थिएँ होइन। तथापि चाहिँ हामी संस्थागत रूपले पारिवारिक रूपले पनि हामी एक आपसमा को प्रमुख अतिथि को विशेष त्यसमा केही पनि छैन। यो भावना यो इज्जत दिनुभएकोमा तपाईँहरू दुई बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै सफलता होस्।
मेरो प्रश्न चाहिँ निवर्तमान अध्यक्षज्यू बद्री पङ्गेनीलाई, भर्खरै अहिले यो तिजको गीतको चर्चा चलिरहँदा अथवा दोहोरो अर्थका कुरा चलिरहँदा लोकदोहोरी प्रतिष्ठानले दुर्गेश थापालाई चाहिँ बहिष्कार गर्ने कुराहरू आइरहेको छ। यस विषयमा तपाईँ निवर्तमान अध्यक्ष भइरहेको हिसाबमा अथवा संस्थामा के कुरा भइरहेको छ भन्ने विषयमा थोरै प्रश्न पारिदिनु भए राम्रो।
आजको कार्यक्रममा आएर मैले ज्योती मगर र रितिका कुँवरको खर्चमा जुस पनि पिएँ, पानी पनि पिएँ, यो सबै खर्च उहाँले गर्नुभएको हो।
गीत शङ्का सोधिया भएन यो कुरो कस्तो
अब यो ज्योति र चाहिँ रितिकाको खर्चमा दुर्गेश थापाजीको कुरा नगरौँ, हामी चाहिँ यो मितिनीको कुरा गरौँ होइन। अब त्यो कुराहरू हाम्रो भोलि बैठक बस्दैछ, त्यसपछि हाम्रो आधिकारिक धारणा हुन्छ।
सम्बन्धित यसमा हुनु पऱ्यो कि। कार्यक्रम सकेपछि त्यो मितिनीको कुरा त बाहिर गर्नु होला, अहिले यसकै कुरा सोधिदिनु तपाईँहरूले।
विशेष गरेर हाम्रो रितिका,
अनि उहाँले बुझ्नुभयो, मजाले बुझ्नुभयो, कति माया गर्नुहुन्छ मलाई।
विशेष गरेर रितिका कुँवर दिदी र हाम्रो ज्योति दिदीलाई चाहिँ प्रश्न तेर्स्याउन म आग्रह गर्न चाहन्छु, किनभने यो विशेष त यो मितिनी गीतको चाहिँ रिलिज कार्यक्रम छ, यससँग सम्बन्धित क्वेसनहरू नै गऱ्यौँ भने अलिकति मजा पनि हुन्छ है।
अरू कोही छ भने फटाफट।
ज्योतिजीलाई सोधिहालौँ, अहिले धेरै प्रशंसाहरू आए, जिउ पुरै ढाकिने गरी लुगा लगाएर नाच्नुभयो भन्ने भयो। ज्योति मगरको जुन एउटा छाप बसेको छ आम नागरिक र दर्शकहरूमा, विशेष गरी ज्योती मगर भन्ने बित्तिकै अहिले मैले पनि यहाँ केही लाइभ गरिरहेको बेला उहाँहरूले गीतको प्रशंसा भन्दा पनि ब्याड कमेन्ट्सहरू धेरै दिइराख्नु भएको छ।
हजुर हजुर।
त्यो छापलाई अहिले मेटाउनको लागि आजको यो गीत तपाईँले तयार गरेर यसमा यसरी नाच्नु भएको हो या अब समय परिवर्तन भयो, त्यो बेला जवानी थिएँ, अब बिस्तारै म अब उत्तरार्धतिर लागेँ, यस्तो गर्नुपर्छ कि भन्ने?
एक्सक्युज मी, म राम्रै छु, म जवान नै छु।
ओके, ल भन्नुहोस् न त्यसको बारेमा के छ, के खास यो मितिनी आउनुको कारण यसरी किन भन्दा?
हजुर, सबभन्दा पहिला त मेरो एउटा एक किसिमको पर्सनालिटी छ। छोरी मान्छे भइसकेपछि मैले यो लाउनुपर्छ यो गर्नुपर्छ भन्ने कुरा मेरो डिसिजन हुनुपर्छ भन्ने हो। म कहिले पनि न हिजो मैले छोटो लुगामा गीत गर्दाखेरि न मैले हिजो हिट हुनुपर्छ भनेर गरे हो, न आज मैले त्यो कुरालाई मेटाउनुपर्छ भनेर गरे हो, कहिले पनि होइन त्यो चाहिँ होइन।
किनकि धेरैजनालाई भ्रम छ कि ती गीतहरू हिट हुँदाखेरि चाहिँ कमर्सियल भयो, चल्यो, त्यस कारणले गर्दाखेरि बदनाम भयो, धेरै कुराहरू छ। यो केही पनि मैले कहिले पनि सोचेको छैन। यो चाहिँ तपाईँहरूकोले जसरी सोच्नुहुन्छ, क्वेसन गर्नुहुन्छ होइन, कहिलेकाहीँ म पनि आफै सरप्राइज हुन्छु। ती गीतहरूले मागेको कुराहरू त्यही ठिक छन् र अहिलेको हाम्रो जसरी हामीले हाम्रो मौलिक गीतहरू गरेको छ होइन, यसको लागि यही ठिक छ। त्यो होइन कि हिजोको दिनलाई चाहिँ मेटाउनुको लागि, तर जहिले पनि मेरो पनि आफू लोकदोहोरी गायिका भएको हिसाबले लोकदोहोरी गीतलाई र लोकगीतलाई र मौलिक गीतलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मेरो जहिले पनि त्यो हिजो पनि छ, आज पनि छ, भोलि पनि रहनेछ। र विगतका दिनमा चाहिँ अलिकति त्यस्ता रमाइला खालका गीतहरूलाई बढ्ता दर्शकहरूले रुचाइदिएको र तपाईँहरूले धेरै हेडलाइन बनाउनु भएको भएर मैले गरेका ती टिपिकल मौलिक गीतहरू छायामा परेको चाहिँ डेफिनेटली हो होइन। यसमा मेरो केही पनि हात छैन, यसमा चाहिँ नेपाली दर्शक श्रोताहरू र हेडलाइन बनाउने तपाईँहरूमा श्रेय दिन चाहन्छु। धन्यवाद।
जस्तै अब अहिले त रिसेन्टली अहिलेको हाम्रो यो ट्रेन्ड चाहिँ भ्युजको आधारमा गीत हिट सुपर हिट अहिले देश छायो भन्ने जुन एउटा उखान छ अथवा चर्चा पनि छ होइन।
हजुर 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 हजुर
जस्तै संसारमा बिक्ने भनेको अपराध र भल्गारिटी हो होइन। सो अहिले पनि त्यही भइरहेको छ तपाईँहरूको क्षेत्र अथवा हाम्रो क्षेत्रमा गीत सङ्गीतमा, जसले अलिकति उच्छृङ्खल टाइपको गीत निकाल्यो, जसले सिर्जनालाई उच्छृङ्खल गरिदिएको अहिले चर्चा एबिसीले निकालिरहेको छ, नाम नभनौँ, अहिले दाइले पनि भनिसक्नु भएको छ। तर तपाईँले च्यालेन्जिङ छैन, तपाईँको विगतको दिनदेखि अहिले टिपिकल गीतमा आउनु भएको छ, त्यो एकदमै खुसीको कुरा। दाजुहरूले पनि एकदम प्रशंसा गर्नुभयो, शङ्कर दाइले पनि प्रशंसा गर्नुभयो, तर च्यालेन्जिङ छैन।
हजुर हजुर हजुर
अब यत्रो लगानी गरेछ पहिलाको गीतहरू त्यत्रो रेकर्ड तोडेको भ्युजमा, तर मितिनी टिपिकल गीत ज्योति मगर ठ्याक्क अहिले यसमा आउँदा चाहिँ अलिक च्यालेन्जिङ हुन्छ कि हुँदैन तपाईँलाई, कति
हजुर। होइन, च्यालेन्ज त जहिले पनि म एक्सेप्ट नै गर्छु होइन, जस्तो सुकै खालको च्यालेन्ज भए पनि। हिजोको दिनमा ती गीतहरू गर्दा नै च्यालेन्जिङ नै थियो होइन। तर च्यालेन्ज भन्दा पनि यहाँ चाहिँ कस्तो हो भनेपछि म एउटा सामान्य एउटा कलाकार मात्रै हो र मैले चाहिँ त्यो गीत कस्तो छ त्यो अनुसारको प्रस्तुति चाहिँ मैले दिनुपर्छ भन्ने लाग्छ। हिजोको दिनमा जिमल बाउकी छोरी, पिरतीमा दम छ, कुइमुलाको सिन्की जस्ता गीतहरू विवादित गीत होइनन्। डेफिनेटली मैले गर्ने गीतहरू हिट हुन् तर विवादित होइनन्। र जति पनि विवादित गीत भएका छन् मैले आएको कामहरूलाई चाहिँ मैले एक्सेप्ट गरेको र गर्ने गरेको कारणले गर्दाखेरि अब कतिपय माग हुन्छ, कतिपय दर्शक श्रोताको माग हुन्छ, कतिपय समयको माग हुन्छ, कतिपय डाइरेक्टरको माग पनि हुन्छ। जस्तै ढाडे बिरालोमा ड्रेस बनाउँदा सँगै गयो हामीले।
होइन होइन
भलै गाली पनि सिग्नल खाए पनि।
होइन, अब त्यो गइसकेको कुरै नगर्नु। होइन, कस्तो भएको थियो भने
अनि हजुर भन्नु न।
ढाडे बिरालोको कुरा नगर्दा नि राम्रो, गाली बेसरी खाएकै हो होइन। म चाहिँ भोलिपल्ट पर्सिपल्ट युएस उड्न पर्ने, अनि ज्योतिजीलाई चाहिँ मैले चाहिँ ल ड्रेस सिलाउनुहोस् है भनेर केही रकम दिएँ, पैसा दिएँ। आउँदाखेरि त्यस्तो ड्रेस बनेर आयो।
दाइ फेरि त्यो झुट नबोल्नु नि दाइ, त्यस्तो होइन। हाम्रो के अरे प्रोड्युसर दाइ हुनुहुन्थ्यो नि, गायिका डिबी खड्का दाइ, शङ्कर दाइ, के तपाईँ हुनुहुन्थेन क्या हो त्यो उत्तम नेपालीमा जाँदा?
डिबी खड्का। मै थिएँ नि, मै त हो थिएँ, त्यहाँ त थिएन म ड्रेसमा।
एनिवे
अनि म भोलिपल्ट उड्नु पर्ने, ड्रेस त्यस्तो आइपुग्यो, अब अर्को ड्रेस तुरुन्तै ल्याउने अवस्था पनि थिएन।
त्यो बेलामा हामीले यस्तो गाली खान्छ भनेर सोचे पनि थिएन पहिलो कुरा त होइन, अनेस्टली भन्नुपर्दाखेरि।
थिएन।
र अर्को कुरा चाहिँ भ्युजको कुराहरू छ। अहिले भ्युज भनेको जस्तो म त स्वीकार्दिनँ, तपाईँ स्वीकार्नु।
त्यो गल्ती भएको थियो, माफ पाऊँ।
के अरे हिजोको दिनमा जस्तै बद्री पङ्गेनी दाईको ससुरालीमा गीतहरू आउँदाखेरि, चन्द्र शर्मा दाईहरूको गीत आउँदाखेरि त्यो टाइममा चाहिँ क्यासेट कति चल्छ भन्ने हिसाबले कमर्सियल रूपले गर्नुहुन्थ्यो धेरैजनाले होइन, र राम्रो सिर्जनाहरू कमर्सियल हुन्थे पनि। मैले चाहिँ कहिले पनि मैले हुन्छ नि म चाहिँ कलाकार हुन्छु भनेर सोचेको थिइनँ पहिलो कुरा त। म त रमाइलोको लागि गाउँथेँ होइन। अब गाउँदा गाउँदै अब गीतहरू आए भयो, म कलाकार भएँ अनायासै होइन, अब त्यो कुरा त म जान्दिनँ खासै।
चल्यो।
र मैले आज पनि फेरि मेरो गीत यसरी गीत गर्दाखेरि भ्युज नआउला कि, भन्ने टेन्सन चाहिँ मलाई कहिले पनि हुँदैन, किनकि म हजुर हजुर छैन डेफिनेटली छैन।
तर तपाईँको समुदायभित्र नै तपाईँलाई सबैजनाले मन पराउँछ भन्ने छैन नि त होइन? यसको भ्यू चाहिँ गएन ल कति त्यो टाइपको हुन्छ नि, त्यो त तपाईँलाई पर्छ नि त पीडा भन्ने टाइपको।
म फर्स्टमा चाहिँ म सन्तुष्टिको लागि म योभन्दा अरू काम गर्नै सक्दिनँ, म रमाउनै सक्दिनँ, त्यसको लागि मात्रै म गीतहरू गरिरहेको हुन्छु। म त्यसलाई चाहिँ जहिले पनि सेकेन्ड प्रायोरिटी दिन्छु कि भोलि गीत हिट हुन्छ कि हुँदैन, भ्युज जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ सेकेन्ड प्रायोरिटी दिन्छु मैले चाहिँ जहिले पनि। र गर्दाखेरि गर्ने क्रममा चाहिँ जति सक्दो राम्रो गरौँ, अलिकति सबैले रुचाइदिने खालको गरौँ भन्ने प्रयास चाहिँ जहिले पनि हुन्छ। तर भ्युज गइदियो भन्दैमा जस्तो हिजो ढाडे बिरालो दिनको 1 लाख जाँदाखेरि फेरि त्यो त्यति बेला सायदै त्यो ट्रेन्डिङ भन्ने कुरा पनि त्यति बेलैबाट सुरु भएको हो, त्यो मलाई याद छ होइन। त्यति बेला पनि मैले जान्छ भनेर गरे पनि होइन होइन। मलाई यो अरूसँग मलाई कम्पिटिसन पनि छैन मेरो, जस्ट मलाई गीत गाउँदा आनन्द लाग्छ, म गीत गाउँछु, इन्टरटेनमेन्ट गर्छु र सकभर चाहिँ हुन्छ नि विभिन्न आफ्नो समाजको कथा व्यथाहरू पोख्नुपर्छ भन्ने पनि लाग्छ। धेरै त्यस्ता गीतहरू गरेको छु र जुन गीत चर्चित छन् ती गीतहरू बाहेक अरू धेरै त्यस्ता गीतहरू गरेको छु, चर्चामा नभएको कारणले हजुरहरूले नथाहा पाउनु भएको। अब हेरौँ, भ्युज गयो भने राम्रै हुन्छ, नगए पनि राम्रै नै हुन्छ। दाइहरूले प्रशंसा गरिहाल्नु भयो, म त आनन्दले सुतिहाल्छु। यसपालि प्रतिष्ठानबाट चिठी काट्नु हुनेवाला छैन। सुरुमा चर्मा शर्मा सुरुमा बद्री दाइ भेट्दाखेरि दाइले बहिनी यहाँ चाहिँ हँसाउन बोलाएको फसाउन भन्नुभएको थियो। दाइ फसाउने भएको भए म कहाँ तपाईँलाई अतिथि बनाएर बोलाउँथेँ होइन। यति बेला तपाईँ प्रतिष्ठानभित्र बसेर बैठक गर्दै चिठी काटिरहनु भएको भनेको मैले दाइलाई। तर त्यो मात्रै नै होइन, मेन कुरा चाहिँ मौलिक गीतहरूलाई चाहिँ प्रमोसन चाहिँ गर्नुपर्छ, त्यो दायित्व मेरो पनि हो भन्ने चाहिँ।
होइन, एउटा चाहिँ अब यहाँ प्रसङ्ग आइहाल्यो कि अब यो कस्तो छ भने अब अरूको कुरा त म नगरौँ, मेरो व्यक्तिगत चाहिँ यो मान्छेको एउटा कर्म हुँदो रहेछ कि।
हजुर
मेरो कर्म चाहिँ कस्तो रहेछ भने नेताले गल्ती गरे पनि मैले गाली खानुपर्ने, गायकले गल्ती गरे पनि मैले गाली खानुपर्ने। हिजोको दिनहरूमा ज्योति बहिनीको विभिन्न प्रस्तुतिहरूको कारणले गर्दा म अध्यक्ष थिएँ संस्थाको, अनि के हेरेर बसेको छ त्यो प्रतिष्ठान, के खाएर बसेको छ त्यो बद्री पङ्गिनी भनेर मलाई धेरै प्रश्नहरू आउँथे। अब त्यति बेला प्रश्न गर्नेहरूले र आज ज्योति मगरले यति मिठो गीत गाउँदा चाहिँ मलाई धन्यवाद दिने कि नदिने
एक्ज्याक्टली।
धन्यवाद पात्र त भइहाल्नु नि, आज प्रशंसा गर्नु
है? त्यसो भए हुनाले मैले चाहिँ के भन्छु भने हरेक कुरालाई एउटै कोणबाट मात्रै हेर्नु हुँदैन, हरेक कुराको नेगेटिभ र पोजिटिभ पार्टहरू हुन्छ। अब ज्योति मगरको यो गीतको विषयमा चाहिँ राम्रो गीत छ, तपाईँले पनि हेरिदिनुहोस् र तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस्। जसरी चाहिँ ज्योति मगरले अब हिजोको दिनमा गरेका केही कुराहरूमा धेरै नराम्रा कमेन्ट हामीले हेर्ने गर्थ्यौँ, त्यो गाली हामीले पनि खाने गर्थ्यौँ र आज त्यस्तै गरी चाहिँ राम्रो कमेन्ट्स बर्सियोस् होइन। अब हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको पनि त केही न केही भूमिका होला नि त। ज्योति मगरले यति मिठो गीत गाउनु होइन, रितिकाले यति मिठो गीतमा सहकार्य गर्नु होइन, प्रतिष्ठानको पनि केही भूमिका होला नि, त्यसलाई पनि हेरौँ न।
डेफिनेटली।
हामी खालि नेगेटिभ पाटोतिर मात्रै, नकारात्मक मात्रै सोच्छौँ, खालि कसरी खेदो खन्ने, कसरी विवादित कुरा मात्रै गर्छौँ, त राम्रोलाई राम्रो भन्न हामी किन सक्दैनौँ? यो कुरा चाहिँ हरेक हाम्रो चाहिँ यो हाम्रो संस्कारै कि अझ खास गरी हाम्रो चाहिँ यो साउथ एसियामा चाहिँ यो मैले अझै बेसी हो कि जस्तो पाउँछु कि नेगेटिभ कुरालाई मात्रै अगाडि ल्याउने, राम्रा कुराहरूलाई ल्याउन। ज्योति मगरले गाएको र रितिका कुँवरले गाएको यो गीत, उहाँहरूको स्वर हेर्नुहोस्, त्यहाँ त्यो भिडियोमा चाहिँ उहाँहरूको चाहिँ नृत्य हेर्नुहोस्, कस्तो प्रोफेसनल उहाँहरू चाहिँ प्रोफेसनल मोडल जस्तो नाच्नु भएको छ, हाम्रो डाइरेक्टर साहबले ज्वाइँ साहबले नचाउनु भएको छ। यी सबै कुराहरूलाई चाहिँ हेरिदिनुहोस्। अब अरू कुराहरू त ज्योति प्लिज कन्टिन्यू।
होइन क्वेसन
रितिकाजीलाई चाहिँ एउटा प्रश्न है, किनभने धेरै सबजना बोल्नुभयो
दुईजना सँगै बसिदिनु न एकचोटि।
हो यो साह्रै मैले
एकदमै।
होइन, प्रमुख अतिथिलाई बिचरा अलि नजिक नजिक हुनु न, उतै उतै उतै।
होइन मितिनी मितिनी त बस्नु त। फेरि ज्योतिको बानी फेरि के रहेछ, बोल्दा बोल्दा यस्तो यस्तो गर्ने बानी रहेछ।
दाइलाई जस नमजा भएन बसिन्जेल।
बोरै भयो भाइ।
त्यसो रितिकाजी, जस्तै मितिनी तपाईँहरू दुवैजना मितिनी नै भइहाल्यो अलरेडी होइन, स्टिल मितिनी पनि हुनुहुन्छ र मितिनी टाइटल राख्नुको उद्देश्य के छ? ए हाम्रै सम्बन्धलाई अझै गाढा बनाऊ, अझ गीत सङ्गीत मार्फत पनि अझ हाम्रो मितिनीको एउटा नाताको सम्बन्ध अझै साभार गरौँ भन्ने प्लानिङ हो कि टाइटल कसरी मितिनी चाहिँ कसरी आउँ, रितिकाजीले भनिदिनु अझ बेटर हुन्छ।
सर्वप्रथम सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो होइन। यो चाहिँ खास मितिनी गीत चाहिँ कसरी टाइटल भयो भन्न खोज्नुभयो होइन।
हजुर।
यो चाहिँ के थियो भने हाम्रो शरद पाण्डेजीले नाच नाच मादलको तालैमा भनेर लेख्नु भएको थियो।
अनि हामी गीत गाउने बेलामा एबिस दाई हामीले रेकर्डिङको टाइममा मालती भन्दा मितिनी नै भनेर गाउँ न भनेर गाइयो।
कृष दाइको ठुलो हातमा छ यसमा चाहिँ।
ल
अनि गाइयो। त्यसपछि नाम पनि त्यही राखौँ होइन, हामी फेरि साँच्चीकैको मितिनी हो कि गाउँमा होइन, पहिला स्कुल पढ्दाखेरि टिका टालो गरेर मितिनी लगाएको हो।
गीतमा शब्द
अनि आफैदेखि तन मन सबै मिल्ने भएर ठ्याक्कै मितिनी पनि त्यसमा सुट गर्यो होइन, त्यही भएर
गीत शब्द पनि त्यस्तै
यो आज जुन तपाईँ लगाइरहनु भएको छ व्रत भन्छौँ नि, यो सेम छ, यो पनि कसरी जुर्यो कि भिडियो सम्बन्धीकै आज त्यसरी भएर आउँछ भन्ने?
यो हजुर, यो चाहिँ मितिनीकै कन्सेप्ट हो यो चाहिँ होइन, एउटै हुनुपर्छ, हामी यसरी नाचौँ भनेर मितिनीकै कन्सेप्ट हो। अनि अर्को कुरा आज प्रिमियरको दिनमा चाहिँ यो लाउँदा अझ बढ्ता तपाईँहरूको क्यामेरा पनि झलक्कै राम्रो देखेला भनेर पनि यो लगाएको हो।
भिडियोकै
हाम्रो सबै सेम थियो, अन्त छुटेछ कि घरमा गहनाहरू
अर्को चाहिँ के भनेपछि अर्को लुगा लाउने पैसा पनि थिएन फेरि होइन, त्यसले गर्दा भिडियोमा पनि आधारित होइन मिलाएको।
बनाइसकेको ड्रेस भएर।
शङ्कर सरले सबै मतलब हुन्छ त्यतापट्टि गयो कि पैसा थिएन भन्नु भएन, मतलब भिडियोमा सबै हेर्दा छ।
हजुर।
ओके, केही छ प्रश्नहरू केही तपाईँहरूको?
होइन।
शङ्करजीलाई, शङ्करजी, यो मितिनी भन्ने शब्द अब मौलिक शब्द हो होइन, मौलिक शब्दको लागि तपाईँले मौलिक ड्रेस छनौट गर्नुभयो, तर अहिले पनि मितिनी शब्द प्रयोग गरेर मोडर्न ड्रेस लगाएर पनि गाउन सकिन्थ्यो, नाच्न सकिन्थ्यो।
हजुर,
के छ तपाईँले यही ड्रेस नै किन अँगाल्नु भयो, के छ?
अनि गीतमा शब्द नै उतैको छ, आन्न म त लान्न म त, यो आन्न लान्न भन्ने उताको शब्द छ नि त।
लान्न म त
अब यसलाई त मोडर्न बनाउनै सकिन्न, यस्तो टिपिकल गीतलाई त मोडर्न कन्सेप्टमै आउँदैन। त्यो त कौडा गीतमा जिन्स प्यान्ट लाएर नाचे जस्तो हुन्छ होइन, स्कर्ट।
होइन, अब अहिले परिवर्तन भएसँगै अब धेरैजसो तिजका गीतहरूमा जस्तो किसिमले आइराखेको छ पछिल्लो पटकमा परिवर्तन, त्यो अनुसारको तपाईँले त्यो ड्रेस कन्सेप्ट गर्न सक्नु भएको थियो कि थिएन, पछि गएर यो परिवर्तन गर्नुभएको के छ?
होइन, सुरुदेखि नै हाम्रो टिपिकल नै,
टिपिकलै लगाउँ भन्ने
टिपिकल नै गर्ने हो, टिपिकल गर्ने। अझ हाम्रो त थियो पहिलो सुरुमा त झन् हामी टिपिकली हाम्रो आमाहरू कसरी नाच्नुहुन्छ त्यो नाच्नेवाला थियो।
टिपिकल लाउँ, टिपिकल घरमै गरौँ भन्ने थियो।
अनि पछि हतार हतार हुन्छ के हुन्छ भन्ने यस्तो कुराहरू गर्न पाइँदैन। तर मेन कुरा चाहिँ गीत भनेर चाहिँ भिडियोभन्दा पनि सुन्दा कानलाई मजा आउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत आनन्द छ।
भनेपछि अहिले बनेको यो गीत चाहिँ सुन्नको लागि बढी प्राथमिकता दिएर बनाएको भनौँ, नाच्नको लागि, तिजमा नाच्न।
नाच्नको लागि तिज गीतमा केटी मान्छेहरू महिलाहरू चाहिँ एकदम छमछम नाच्नको लागि त्यही त जिउलाई पनि मजा आउनु पर्यो, सुन्दा कानलाई पनि मजा आउनु पर्यो। के हो?
Thank you, thank you, thank you.
Okay, thank you so much.
आज उस्तै देखिनु भएको छ दुईजना होइन, मितिनी दुईजना उस्तै ड्रेस पनि लाउनु भएको छ, उस्तै पनि देखिनु भएको छ। अघि नै भन्नुभयो तन मन मिल्छ हाम्रो, त्यही भएर पनि मितिनी पहिलादेखि नै भन्नुभयो होइन।
हजुर हजुर
सङ्गत पक्का पनि अब मितिनी भइसकेपछि कति धेरै गहिरिनु भएको छ, कति धेरै गहिरो सम्बन्ध छ।
बिचमै निस्केको झ्याउ चाहिँ हुँदैन कि, बिचमै निस्केको झ्याउ
हजुर
केही कुरा त मिल्दैन होला नि त दुईजनाको, एकदम पर्सनालिटी नै डिफ्रेन्ट जस्तो लाग्छ है होइन, हेर्दा उस्तै देखिए पनि।
बुम छ कि बुम छ कि त्यस्तो बुम छ।
हजुर।
पटक्कै नमिल्ने कुरा के छ दुईजनाको? अब ठ्याक्कै भन्नु त, मितिनीमा आफूसँग नमिल्ने कुरा के छ होला?
पटक्कै नमिल्ने त्यो पर्सनालिटी होला। मितिनी अलिकति एकदम भोला आदमी टाइपको हुनुहुन्छ, म अलिकति
ल जानु
केटाकेटी पाराको
चुलबुले टाइपको छु होइन। त्यो कुरा होला नमिल्ने त प्रायः छैन, सबै नै मिल्छ।
सबै मिल्छ।
अर्को नि एउटा मिल्दैन।
अर्को एउटा नमिल्ने, म सिङ्गल हो, उहाँ म्यारिड हो।
उहाँको छोरा छ, उहाँको छैन।
छैन।
त्यही भएर सिङ्गल र म्यारिड भनेर।
हस्, धन्यवाद।
हजुर, सिम्पली भन्नुपर्दाखेरि तर बहिनीलाई धेरै धेरै धन्यवाद छ। खासमा चाहिँ हाम्रो अहिले मितिनी भन्ने गीत बन्दाखेरि चाहिँ सायद हाम्रो इन्टायर लाइफमा यो त हाम्रो चिनोको रूपमा पनि हुनेछ यो गीत चाहिँ, किनकि मितिनीको र म चाहिँ हामी 9 क्लासदेखि हामी सँगै पढेको। इनफ्याक्ट उहाँको घरमा बसेर हाई स्कुल सकेको हामीले होइन। त्यसले गर्दा सम्बन्ध त यत्तिकै नै प्रगाढ छ, तर भोलि भविष्यमा को कहाँ हुन्छ त्यो बेलामा पनि मेरो मितिनी हुनुहुन्छ भन्ने एउटा यसलाई चाहिँ हामी एउटा राम्रो चिनोको रूपमा लिन्छौँ यो गीतलाई चाहिँ। एकदम खुसी पनि लागिरहेको छ त्यति कारणले गर्दाखेरि।
ओके, रितिकाजीलाई फेरि अलिकति सोधिहाल्यो यो प्रसङ्ग आएको हुनाले, जसो तपाईँले स्टेजमा पर्फर्मेन्स गर्दाखेरि जुन किसिमको राम्रा नराम्रा प्रतिक्रियाहरू आउँदाखेरि रितिकाजीले कतिको सम्झाउनुहुन्थ्यो?
हजुर,
मितिनीलाई होइन, उहाँलाई सम्झाउनै पर्दैन, जे गर्नुहुन्छ सोचेर गर्नुहुन्छ, गल्ती गर्नुहुन्न होइन, सम्झाउनै पर्दैन।
तैपनि कमेन्टहरू हेरिरहँदाखेरि तपाईँले त्यस्तो
तर नराम्रो कमेन्टहरू पहिला यहाँ एकदमै बिजी हुने, तर त्यति बेला एकदमै दुःख लाग्थ्यो। नराम्रो कमेन्ट भन्दा पनि त्यो कसैले हुन्छ नि प्रत्यक्ष तिम्रो मितिनी यस्तो भनेर भन्दा चाहिँ एकदमै दुःख लाग्थ्यो।
कतिचोटि अब रुने धुने पनि भएको छ होइन। फेरि म हतपत व्यक्त गर्न सक्दिनँ क्या कसैलाई पनि। अब जस्तै उहाँलाई नराम्रो भन्यो भने म उसलाई नराम्रो चाहिँ भन्न सक्दिनँ, किनभने गर्दै जाने हो होइन, राम्रो नराम्रो पछि आइहाल्छ। राम्रो गर्नुभएको थियो र चाहिँ अहिलेसम्म हुनुहुन्छ होइन, नराम्रो गरेको भए त त्यति बेलै हराउनुहुन्थ्यो होइन।
विश्वास
तर मान्छेको नजर हो, सोच्ने आफ्नो सोचाइ हो त्यो। तर मलाई चित्त दुख्थ्यो म राम्रो भन्दा चाहिँ राम्रो भन्दै हुन्थ्यो जस्तो लाग्थ्यो।
हुन्छ, धन्यवाद।
Thank you.
गीत पनि गाइदिनुहुन्छ?
हवस् त।
गीत गाइदिनु न थोरै।
आजको गीत थोरै।
गीतको टुक्का एकचोटि सर्ट हान्नु।
ए हुन्छ नि। कहाँ खस्यो टिकिया निधारमा छैन, कहाँ खस्यो टिकिया निधारमा छैन, लाली क्रिम पाउडर म त लाउँदैन, लाली क्रिम पाउडर म त लाउँदैन, भो भो शिव महादेव म त लाउँदैन, टिकिया हरायो काँकरीको झ्यालैमा, टिकिया हरायो काँकरीको झ्यालैमा, नाच नाच मितिनी मादलको तालैमा, नाच नाच मितिनी मादलको तालैमा, नाच नाच मितिनी